तपाईँहरूले पनि यसलाई अघि मैले भने जस्तै है, यो क्षेत्रलाई पनि अलि माथि चढाउनु अथवा बढाउनुको निम्ति धेरै तपाईँहरूले पनि सेयरहरू गरेर है हाम्रो यो पुरानो इतिहासहरूलाई अलिकति तपाईँहरूले भिडियो मार्फत अगाडि ल्याइदिनु भयो भने सायद यो क्षेत्रको अलिकति भए पनि नाम उच्च हुने थियो जस्तो मलाई लाग्छ है।
Singtam tea garden, Chungthung, Bijanbari त्यतातिरको त मैले धेरै देखाइसकेको, तर यो चाहिँ एकदमै नौलो हो।
Singtam, हजुर हजुर हजुर। तपाईँको
घिर्लिङ चाहिँ कहिलेदेखि चाहिँ बन्द भयो यो?
यो जस्तो तपाईँको कमान बन्द हुनुभन्दा अलिकति अगाडिबाटै भएको क्या, यो चियापत्ती बनिसकेको चियापत्ती चाहिँ तपाईँको अक्सनमा जाँदा चाहिँ यही भएर जान्थ्यो।
हजुर हजुर हजुर।
त्यति बेला प्रायः ब्रिटिशकालीनको हो, त्यो समयमा सायद बाटोघाटोको राम्रो व्यवस्था थिएन होला। टी गार्डनमा पब्लिकलाई दिने रासिन पानी आयो भने लेबरहरूले निकाल्ने काम गर्थ्यो, अनि यहाँबाट पठाउने पनि लेबरहरूले गर्थ्यो। यहाँ चाहिँ तपाईँको लामो त्यो सामानहरू राख्ने एउटा राम्रो काठको थियो, यस्तो बेड जस्तो क्या लामो सामानहरू, त्यो लोड अनलोड गर्ने सामानहरू चाहिँ लामो थियो।
ए, जो सामानहरू राख्ने चाहिँ। हजुर हजुर। कुसुमबेङदेखि मुनि पनि एउटा तुङसुङ कमान छ भनेर चाहिँ धेरैलाई थाहा छैन है।
टुङसुङ छ छैन हजुर,
अनि त्यो ठाउँ अब थाहा नभएको ठाउँमा यस्तो ऐतिहासिक कुराहरू त झन् कसरी थाहा हुन्छ मान्छेलाई, ठाउँै थाहा छैन त।
पक्का।
नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज फेरि यस्तो ठाउँमा आएको छु जसलाई हाम्रो दार्जिलिङवासीले मात्र नभएर हाम्रो विश्वमा छरिएर बसेका गोर्खाली सन्तानहरूले हेर्नुपर्ने ठाउँमा आएको छु म। त्यो यस्तो ठाउँ हो। म कहाँ छु भन्दा अहिले यो देख्न सक्नुहुन्छ, हाम्रो गोर्खाल्यान्ड ब्रिज त सबैले सुनेको हो है। त्यो गोर्खाल्यान्ड ब्रिजकै छेउमा एउटा रोड जाँदैछ। यो रोड हाम्रो माथि पुसुमबेङबाट आउने है, अनि समरिकबाट आउने बाटो हो। अनि यो बाटो हामी यता अपोजिट गयौँ भने यो बाटो माथि तपाईँले त्यो ठाउँ देख्नुभएको होला, रङबुल, हामीले हाम्रो त्यो घिर्लिङहरू देखेको है, रङबुल एरियामा रोपे देखेको हो।
रोपे स्टेसन भनौँ न।
त्यहाँ पनि एउटा स्टेसन छ। अनि त्यो रङबुल स्टेसन त्यो मुनिपट्टि एउटा रोपे स्टेसन छ। त्यसको कडी चाहिँ कहाँ जोडिएको रहेछ भन्दा आज हाम्रो एकजना दाजु हुनुहुन्छ जसले हाम्रो यो गोर्खाल्यान्ड ब्रिज अनि त्यसको झोलुङ्गे पुलको विषयमा जानकारी दिनुभयो। तपाईँले अगाडिको भिडियोमा हेर्नुभयो होला होइन। अनि उहाँ दाजु हाम्रो नाताले आफ्नो पनि पर्छ, हाम्रो दाजु यहाँ हुनुहुन्छ है। अनि दाजुले त्यो घिर्लिङको बारेमा एकदमै ऐतिहासिक कुराहरू है, कसरी यो बन्द भयो त्यो पनि बताउने छ। अनि यस्तो ठाउँमा रहेछ भन्ने कुरा अब हाम्रो स्थानीय मेरो भाइ है सञ्जय तामाङ अनि यहाँ दाजुबाट चाल पायौँ है। त्यसले गर्दा हामी त्यो ठाउँमा जाँदैछौँ है। दाजुलाई अब धेरै धेरै स्वागत छ मेरो च्यानलमा है।
हजुर
अनि त्यो ठाउँमा एकपल्ट गएर हेरौँ दाजु है, अनि त्यो ठाउँहरूको बारेमा अलिक बताइदिनुहोस् न है।
हजुर जाउँ न। हजुर हुन्छ हुन्छ
हुन्छ, आउनुहोस् है। त्यो बाटो चाहिँ यो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ, रोडकै नजिकमा थिएछ।
हजुर
यो एउटा डबल रोपे हो यो है, दो धारे चल्ने। अनि मैले तपाईँहरूलाई अस्ति भिडियोमा देखाएको हाम्रो पुसुमबेङको चिया बोक्ने, त्यो चाहिँ एकतर्फा खालि हो, डाउनमा मात्रै हिँड्ने। तर यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यस्तो माया लाग्दो अवस्थामा चाहिँ यो हाम्रो रोपेको दृश्य रहेछ यहाँ है। अब यसको बारेमा म तपाईँहरूलाई वरिपरि घुमाउँदै देखाइ पनि दिन्छु अनि हाम्रो दाजुबाट केही जानकारी पनि लिन्छु है। आउनुहोस्। यस्तो भएको रहेछ है दाजु। अब दृश्य त हेरिहाल्नु भयो है, कति माया लाग्दो भएको छ। भाइले त्यो क्यामेरा पनि सबै घुमाइदिँदै गर्छ, हामी इन्टरभ्यू पनि लिँदै गर्छौँ, तपाईँहरूले सुन्दै पनि जानुहोस् है। दाजु यसको बारेमा अलिकति विस्तृतमा जानकारी दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
हजुर। यो तपाईँको यो धोत्रे टी गार्डन भनिन्छ है।
हजुर हजुर
हाम्रो टी गार्डनले चाहिँ यो धोत्रे टी गार्डनमा चाहिँ तपाईँको चारवटा डिभिजन छ, समरिक, बालासन, धोत्रे, तुङसुङ मिलेर चाहिँ एउटा डिभिजन, एउटा टी गार्डन बनिएको छ।
हजुर हजुर हजुर।
र यो टी गार्डन चाहिँ तपाईँको 2015मा चाहिँ बन्द भएको हो। हजुर, 2015मा बन्द भएर चाहिँ यो यतिकै भयो।
2015मा। हजुर
त्योभन्दा अघि चाहिँ यसको जति बेला कमान चालु थियो त्यति बेला यसको जुन एउटा मोडल छ नि यो अति नै राम्रो थियो तपाईँको।
हजुर। अब यो सबै चिजहरू राम्रो थियो है त्यस समयमा।
हजुर यो हजुर यो सबै राम्रो, यो छानाहरू पनि राम्रो थियो। तपाईँको यहाँ पर एउटा त्यो सानो घर जस्तो पनि थियो।
हजुर हजुर हजुर
तपाईँको टी गार्डनको पक्का चियापत्ती यही रोपवे भएरै जान्थ्यो। यो तपाईँको यो रोपवे चाहिँ तपाईँको मिलिङ जान्छ, मिलिङबाट चाहिँ अलिकति स्लो उयसमा जान्छ रफ्तारमा।
हजुर हजुर हजुर।
त्यहाँदेखि जब मिलिङको स्टेसन पुगेपछि त्यो उकालो चाहिँ रङ्गुलसम्म चाहिँ अलिक स्पिड उयसमा चाहिँ रफ्तार चेन्ज हुन्छ।
त्यसको रफ्तार चाहिँ चेन्ज हुन्छ।
त्यसरी जान्थ्यो। तपाईँको यो फ्याक्ट्रीमा चाहिने कोइला भयो है, विभिन्न प्रकारको सामानहरू चाहिँ यो रोपवे भएर नै आउँथ्यो क्या पहिला चाहिँ।
हजुर। ए हजुर हजुर।
हजुर
अब यो रोपे यो लास्ट स्टेसन हो कि भाइ?
हजुर, यो चाहिँ लास्ट स्टेसन हो।
यसो क्यामेरा यो पुरानो चिजहरूलाई देखाइदिनु है, हामी इन्टरभ्यू लिँदै गर्छौँ।
हजुर
यो लास्टमा यहाँ आएर चाहिँ पत्तीहरू चाहिँ निकालिन्थ्यो है, स्पेसली यो पत्तीकै लागि बनाएको हो, चियापत्तीकै लागि।
हजुर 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 हजुर। तपाईँको हजुर पत्ती भन्दा पनि तपाईँको यो पक्का चियापत्ती बनिसकेको चियापत्ती चाहिँ तपाईँको अक्सनमा जाँदा चाहिँ यही भएर जान्थ्यो।
हजुर हजुर हजुर
त्यति बेला प्रायः ब्रिटिशकालीनको हो, त्यो समयमा सायद बाटोघाटोको राम्रो व्यवस्था थिएन होला र ब्रिटिसले चाहिँ त्यो हेरेर चाहिँ तपाईँको यो रोपवे बनाएको क्या तपाईँको।
हजुर हजुर हजुर।
अन्त सबै सामान चाहिँ यता फ्याक्ट्रीमा तयारी भएको सामानहरू सबै तपाईँको यो रोपवे भएर जान्थ्यो।
एकदमै नाजुक।
अनि प्लस फ्याक्ट्रीलाई चाहिने कोइला भयो है, पब्लिकलाई दिने रासिन, हजुर त्यो सबै चाहिँ रोपवे भएर नै आउँथ्यो क्या पहिला चाहिँ।
हजुर हजुर हजुर। त्यो समय अब एक त अहिलेको जस्तो गाडीहरू थिएन, बाटो राम्रो थिएन है, त्यसले गर्दा पनि अब सबै कुरा घिर्लिङमै गरिन्थ्यो है।
थिएन थिएन, त्यति बाटो राम्रो थिएन। हजुर हजुर, बाटो चाहिँ थिएन त थियो, तर अब ठुलो गाडी चाहिँ आउँथेन तपाईँको क्या, सानो बाटो सानो गाडो अप्ठ्यारो, प्रायः गाडीहरू आउनु पनि मान्थेन, एउटा ब्याकवर्ड एरिया भएर क्या तपाईँको।
सानो बाटो अप्ठ्यारो है। हजुर हजुर हजुर। यसको स्टार्टिङ चाहिँ हाम्रो रङ्बुल स्टेसनदेखि नै हो नि है।
हजुर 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 हजुर, रङ्गोल स्टेसन।
यो कहिले बनिएको होला यसो सालहरू चाहिँ?
यो त तपाईँको यो त साल त मलाई त्यति याद थिएन, याद छैन। तपाईँको यहाँ एउटा बोर्ड थियो सायद, त्यो बोर्ड पनि उक्काएको छ यहाँ हो सायद।
हजुर, हामी अगाडि यसो हेर्दै घुम्दै जाउँ न है दाजु।
यो त ब्रिटिशकालीन नै हो यो चाहिँ तपाईँको।
हजुर, यो ब्रिटिसकै हो यसो हेर्दै, किनभने हाम्रो दार्जिलिङमा यस्तो धेरै छ नि त, मैले धेरै ठाउँहरू देखाइसकेको छु।
हजुर, ब्रिटिसकै पालाको यो। हजुर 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 हजुर
यो भिडियो बनाउँदै जाँदाखेरि धेरैले जानकारी दिनु हुँदाखेरि, जस्तै आज हजुरहरूले दिनुभयो होइन, अब यसरी अब यो भिडियो हेरेर अरूले पनि जानकारी दिनुहुन्छ होला।
हजुर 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 हजुर
हाम्रो यता सिङताम टी गार्डन, चुन्थुङ, बिजनबारी त्यतातिरको त मैले धेरै देखाइसकेको, तर यो चाहिँ एकदमै नौलो हो।
सिङताम, हजुर हजुर, हजुर। तपाईँको पहिला चाहिँ तपाईँको यस्तो थियो यो स्टेसन चाहिँ नि, तपाईँको यहाँनिर चाहिँ एउटा लामो चेयर थियो क्या तपाईँको, लेबरहरू बस्ने, त्यो भारी अनलोड गर्ने लोड गर्ने।
हजुर हजुर हजुर। ए अच्छा अच्छा।
उतापट्टि चाहिँ तपाईँको एउटा डेस्क र एउटा टेलिफोन थियो क्या पुरानो स्टाइलको, त्यो के अरे लाइनमा हुने क्या, लाइनमा घुमाउने।
हजुर हजुर हजुर। त्यो यस्तो घुमाउनेवाला। हजुर हजुर हजुर।
हजुर त्यो र यो स्टेसनको चाहिँ बातचित चाहिँ त्यो टेलिफोनमा हुन्थ्यो क्या तपाईँको।
टेलिफोन। ए हजुर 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 हजुर
यहाँनिर एउटा बैदर राखिएको हुन्थ्यो, अन्त बैदरले चाहिँ यो सबै कुरो हेर्थ्यो, त्यो टेलिफोनमा आएको बातचितहरू उहाँले नै गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अन्त उहाँबाट अब टी गार्डनमा पब्लिकलाई दिने रासिन पानी आयो भने लेबरहरूले निकाल्ने काम गर्थ्यो, अनि यहाँबाट पठाउने पनि लेबरहरूले गर्थ्यो। यहाँ चाहिँ तपाईँको लामो त्यो सामानहरू राख्ने एउटा राम्रो काठको थियो, यस्तो बेड जस्तो क्या लामो सामानहरू, त्यो लोड अनलोड गर्ने सामानहरू चाहिँ लामो थियो, तर अहिले त्यो चाहिँ छैन।
ए जो सामानहरू राख्ने चाहिँ। हजुर हजुर हजुर। त्यहाँ पर पनि रहेछ नि त यसको है, त्यहाँ पनि देखाइदिनु भाइ एकपल्ट, हेरौँ न एकपल्ट है।
हजुर, यहाँ चाहिँ एउटा घर थियो तपाईँको। हजुर, अहिले त यो सबै जङ्गलले भएछ है, कमान बन्द भएर।
हजुर, अति नै राम्रो जानकारी हामी यो भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछौँ है।
हजुर, तपाईँको यहाँनिर एउटा कोइला राख्ने एउटा उयो पनि थियो तपाईँको रहेछ, यो अलिअलि वालहरू चाहिँ रहेछ तपाईँको, हेर्नुहोस् त।
ए त्यो फोकस गरिदिनु भाइ, त्यो चाहिँ कोइला राख्ने थियो है।
हजुर, यहाँनिर चाहिँ हजुर हजुर, यो जुन चाहिँ यो अहिले सुँगुरको खोर छ नि तपाईँको, यहाँदेखिको चाहिँ यस्तो कम्पाउन्ड थियो तपाईँको क्या, ऊ पर पनि रहेछ, त्यो कम्पाउन्डभित्र कोइला हाल्थ्यो क्या।
हजुर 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 हजुर। ए त्यो कोइला चाहिँ माथिबाट आउँथ्यो।
हजुर, माथिबाट आउँथ्यो, आएर चाहिँ त्यहाँ राख्थ्यो, डिपोजिट गर्ने भनौँ न है, डिपोजिट गर्थ्यो।
हजुर हजुर।
त्यहाँदेखि फ्याक्ट्रीमा चाहिँ लेबरहरूले बोकेर लान्थ्यो क्या त्यहाँबाट।
यसको उतापट्टि चाहिँ फ्याक्ट्री छ नि त है, त्यो फ्याक्ट्रीमा चाहिँ इस्तेमाल हुन्थ्यो त्यो कोइला चाहिँ।
हजुर हजुर, यतापट्टि चाहिँ हजुर हजुर हजुर
साह्रै राम्रो जग्गामा बनाएको थिएछ है दाजुले, अब राम्रो जानकारी दिनुहुँदैछ है।
हजुर हजुर हजुर
तपाईँहरूले यो अब पुरानो अवशेषहरू पनि हेर्नुहोस्, ब्रिटिस कालदेखि रहेको अवशेषहरू।
हजुर हजुर हजुर
अब यसको वायरहरू अझै पनि यहाँ रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो है।
हजुर
यो वायरहरू अहिले पनि यहाँनिर जस्तोको त्यस्तै छ, हेर्नुहोस् त। ब्रिटिस कालदेखि अब कतिको बलियो वायरहरू होला यो है।
हजुर हजुर हजुर, हामी यहाँ जन्मेको, हामी यहीँ खेलेको सबै याद छ नि हामीलाई।
अब दाजुहरू त यहीँ जन्मिनु भएको है, दाजुहरू त यतैतिर खेलेको होला है। त्यो परतिर पनि देखाइदिनु भाइ है। अब दाजु यो हाम्रो घिर्लिङ चाहिँ कहिलेदेखि चाहिँ बन्द भयो यो?
यो जस्तो तपाईँको कमान बन्द हुनुभन्दा अलिकति अगाडिबाटै भएको क्या यो तपाईँको।
त्यही 10-11तिर होला।
त्यो चाहिँ अलिकति मेन्टेनेन्सहरू हुनु सकेन, कमान पनि अलिक उयो हुँदै गयो। हजुर,
2015मा त कमान।
कमान लगआउट भयो।
हजुर
त्योभन्दा अघिदेखि नै यो चाहिँ प्रायः प्रायः बन्द जस्तै भएको थियो क्या तपाईँको, चल्थेन।
हजुर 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 हजुर
त्यहाँदेखि फेरि अब अहिले त त्यति बेला त तपाईँको बाटोहरू पनि राम्रो बन्यो, बनेकोले गर्दा गाडीतिर नै ल्याउनु लाने सामानहरू ल्याउने लाने कामहरू हुन थाल्यो।
हजुर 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 हजुर। ए भनेपछि
त्यहाँबाट चाहिँ अलिकति समथिङ यसै 5-10 वर्ष अगाडि, 2015भन्दा 5-10 वर्ष अगाडिदेखि चाहिँ यो क्लोज जस्तै भएर बसेको थियो।
हाम्रो सिङतामको पनि 2000 11-12तिरै बन्द भएको रहेछ सायद, त्यति बेलैतिर होला सायद यो पनि है।
हजुर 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 हजुर, त्यो सेम त्यति बेला। हजुर हजुर।
तर अब यो जीर्ण अवस्थामा भएको अवशेषहरू है, तपाईँहरू हजुरहरूले के भन्नु चाहनुहुन्छ है? यस्तो माया लाग्दो अवस्था छ। अब यो चिजहरू खासमा चाहिँ बन्द नभएर है, अब पूर्ण रूपले चाहिँ बन्द हुनुहुन्थेन दाजु, किनभने यो हाम्रो
खासै अब भन्नु पर्दाखेरि चाहिँ अब यो ब्रिटिसको समयको कुरोहरू हो, यो एउटा हाम्रो एउटा ऐतिहासिक एउटा यो चिज हो क्या यो तपाईँको।
हजुर सही भन्नुभयो, सही भन्नुभयो,
अब भनौँ एउटा हाम्रो एउटा प्रपर्टी भनौँ न यसलाई है।
हजुर हजुर
र यो प्रपर्टीलाई चाहिँ अब हाम्रो कमानवासीहरूले पनि जोगाएर राख्नुपर्ने हो।
सही कुरा भन्नुभयो।
तर पनि के भन्नु अब अहिलेको समय नै त्यस्तै छ, त्यसले गर्दा अब यस्तो।
हजुर यो चाहिँ एउटा एन्टिक पिसको तौरमा पनि हामीले हल्का चाहिँ चल्दै गरेको हुनुपर्ने है, सम्पूर्ण रूपले चाहिँ बन्द नहुनु पर्ने।
हजुर चलौँ, हजुर हजुर
तर अब बन्द भएर अहिले अवस्था यस्तो छ, अब सायद यो दोबारा चल्दैन पनि होला यसको अवस्था हेर्दा है।
हजुर। अब यो हेर्दाखेरि त चल्ने अवस्थामा छैन नि तपाईँको।
यसको एउटा टेसल पनि त्यहाँ अगाडि गएको रहेछ दाजु है।
हजुर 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 हजुर
यहाँबाट चाहिँ माथिबाट चाहिँ ओह्रालो आउँदाखेरि चाहिँ अब यो घुम्थ्यो नि त है दाजु, यो घुम्थ्यो।
हजुर हजुर, यो डल्लै घुम्थ्यो घुम्थ्यो यो त्यो तपाईँको यो तारै डल्लै घुमाउँथ्यो त।
हजुर हजुर
त्यो तारमै त्यो तपाईँको एउटा टाली भन्थ्यो क्या तपाईँको सामान बोक्ने, त्यो टाली झुन्डिएको हुन्थ्यो, त्यो टालीलाई तारले नै घुमाएर लान्थ्यो क्या तपाईँको।
हजुर हजुर हजुर। त्यो यहाँबाट तार गएर चाहिँ यहाँनिर रहेछ है दाजु टेसल।
हजुर हजुर हजुर
त्यो अब अहिले त रुखहरूले घारिसकेछ, छेलिसकेछ।
हजुर हजुर हजुर। तपाईँको यो माथि यो धोत्रेको बिचमा त्यो जङ्गलमा पनि एउटा टेसल थियो क्या, यस्तो सानो घर थियो।
ए यहाँबाट सिधा माथि गएर,
हजुर हजुर, त्यहाँ पनि मान्छे राख्थ्यो। तर कोही बेला सामानहरू क्या त्यो झऱ्यो भने त्यो हेर्ने मान्छे, अब यो यति अग्लो, कोही बेला सामानहरू पनि झर्थ्यो, टालीहरू फेल भयो भने त सामान झर्थ्यो, त्यसले गर्दा त्यहाँ पनि राख्थ्यो क्या मान्छे।
ए हजुर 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 हजुर, त्यो जहाँ टेसल थियो।
हजुर, टेसलै थियो त्यहाँ एउटा सानो घर बनाएर राखेको थियो क्या त कतिवटा।
अब यो हेर्नुहोस् तार गएको छ यो टेसलबाट अगाडि होइन, सायद भनेपछि त्यहाँ टेसल छ होला, किनभने यो चुडेको भए त डाउन हुनुपर्ने नि त है।
हजुर हजुर हजुर, छ छ छ छ, डाउन हजुर।
अब यसो हेर्दाखेरि है अब यस्तो,
होइन, यो तपाईँको लाइन त तपाईँको यो मिलिङसम्म नै क्लियरै छ नि तपाईँको, छनु चाहिँ त्यो चल्नु मात्रै नसकेको हो त तपाईँको।
ए हजुर हजुर हजुर, अहिले पनि दुईपट्टि छ वायर है।
छ छ छ छ छ उयो छ है तपाईँ, टालीहरू झुन्डिरहेको छ तपाईँको, माथि माथि गयो भने चाहिँ तपाईँको
हजुर हजुर हजुर। अब यो चिजहरू खासमा दार्जिलिङको धेरै ठाउँमा थिएछ दाजु के, तर अब चल्नु बन्द भयो है।
त्यो हजुर थुप्रै जग्गा छ। हजुर हजुर
अब यहाँनिर दाजुले भनेको अनुसार यो कोइला राखेको ठाउँ चाहिँ यो रहेछ है।
हजुर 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 हजुर
मजाको क्वार्टरहरू जस्तै थियो क्या दाजु, ऊ पर पनि घरहरू चाहिँ देखिरहेछ।
हजुर। होइन, यो चाहिँ तपाईँको बडा कोठी त्यो देखेको चाहिँ। हजुर हजुर, त्यो चाहिँ कोठी हो, बडा कोठी बङ्गलो, बडा साहेब चाहिँ त्यहाँ बस्नुहुन्थ्यो।
ए यो पर जो च्यादर देखिरहेछ, ए त्यो चाहिँ पहिला चाहिँ है दाजु।
हजुर, तपाईँको यो झारहरू देख्नु हुँदैछ नि, यो चाहिँ रोड हो बडा बङ्गलो।
हजुर हजुर। ए यो रोड, अच्छा यहाँबाट यस्तो आएर रोड रहेछ है।
हजुर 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 हजुर।
यो रोड चाहिँ सिधा त्यहाँ गएर चाहिँ बडा,
कोठी भन्दा त्यो तपाईँको वरिपरि छ त्यो रोड चाहिँ।
हामी यसो जानु सक्छ होला, सक्दैन होला हौ है, धेरै घारी रहेछ, दलदलहरू हुन्छ है।
होइन, छैन छैन, दलदल यताबाट आउनु, यतापट्टिबाट छ होला।
यताबाट होला दाजु, आउनुहोस् त। ए एकताल तपाईँहरूलाई म त्यहाँ गएर देखाइदिन्छु है रोड, पुरानो रोड, अनि त्यो बडा कोठी पनि रहेछ त्यहाँ है, दाजुले भन्नुहुँदैछ।
यो चाहिँ तपाईँको रोड हो कि?
ए अहिले पनि रहेछ नि रोड त अन्त,
ए हजुर हजुर, छ छ, रोडको म्याप चाहिँ छ तपाईँको।
हेर्नुहोस् त अगाडि अहिले पनि यो रोड अहिले पनि छ हेर्नुहोस् है, दुईवटा बाटो देखिरहेछ, तर अब घाँसले पुरिसकेको छ, यहाँ देख्नुभयो होला है दुईवटा बाटो।
हजुर हजुर हजुर
अब यस्तो आएर चाहिँ यहाँबाट चाहिँ सिधा अगाडि गएर चाहिँ यो रहेछ बङ्गलो, बडा कोठी हेर्नुहोस् बडा कोठी चाहिँ त्यो रहेछ।
हजुर। यो बङ्गलो। हजुर, बडा कोठी। हजुर
तर अब यो घारीहरूतिर साह्रै हिँड्नु पनि बर्खामा अलिकति साँपहरू हुने अलिक खतरा हुन्छ है।
हजुर
र पनि अब तपाईँहरूले यहाँबाटै हेरिहाल्नुहोस् है, त्यो एरियामा हामी गएन किनभने धेरै घाँसहरू छ। अनि अब घिर्लिङसँग जोडिएको धेरै कुराहरू चाहिँ अब इतिहाससँग जोडिएको हामीले पनि नदेखेको नसुनेको हुन्छ, र पनि दाजुले धेरै कोसिस गरिदिनु भयो, आज धेरै खुसी लाग्यो है।
हजुर।
अब यो सबै चिजहरू अब हाम्रो पहाडको एउटा निशानी, पुर्खाको सम्झना, इतिहासहरू हो। त्यसले गर्दा हामीले यो चिजलाई जोगाएर है छोराछोरीलाई, आउँदो भावी पिँढीहरूलाई बताउनु एकदमै जरुरी छ। अनि दाजुले आज यो रोपेको बारेमा राम्रो हजुरहरूलाई जानकारी दियो, मलाई आशा लाग्छ अनि उम्मिद गरेको छु मैले तपाईँहरूले धेरै यो भिडियोमा जानकारी पाउनु भयो होला भनेर। अनि हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद है। अनि अन्तमा यस्तो धरोहर विषय लिएर के भन्नु चाहनुहुन्छ दाजु?
अब यस विषयमा त म खै के भनौँ है, विशेष त अब मैले अघि पनि भनिहालेँ है, यस्तो पुरानो धरोहरहरू अब यसमा त हाम्रो बाजे बोजूको कथाहरू लुकेको छ यसमा है, पसिनाहरू बगेको छ, रगतहरू बगेको छ।
हजुर हजुर हजुर,
यस्तो चिजलाई चाहिँ सायद अब हामी यता अब यहाँको लोकल मानिसहरूले चाहिँ जोगाएर राख्नुपर्ने हो।
सही भन्नु। हजुर
तर पनि मैले अघि भने अब समय नै अहिले यस्तो छ र त्यसले गर्दा यो जोगाउनु सकेनौँ, त्यो दुःख लाग्दो कुरो हो।
हजुर हजुर
र विशेष कुरो चाहिँ अब यस्तो चिजहरूलाई चाहिँ एउटा इतिहास जस्तो बनाएर है हाम्रो यहाँको लोकल मानिसहरूले राख्नु पाएको भए सायद यो ठाउँको, यो क्षेत्रको अलिकति भए पनि मतलब त्यो ठाउँलाई अलिकति भए पनि माथि लानु सक्ने थियौँ है।
हजुर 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 हजुर
र अब विशेष कुरो अब भनौँ भने यहाँनिर वरिपरि खोलाहरू छ है, यो खोलामा गिटी बलुवा ढुङ्गाहरू यहाँ सोर्सहरू सायद गऱ्यो भने थुप्रै छ तपाईँको क्या।
हजुर हजुर।
तर यहाँ चाहिँ अब यही हो, अब अलिकति ब्याकवर्ड एरिया भएकोले गर्दा माथिल्लो तहबाट चाहिँ राम्रो दृष्टि हुँदैन, त्यसले गर्दा चाहिँ यो एरिया चाहिँ एकदमै ब्याकवर्ड भएर जाँदैछ क्या दिनदिनै। र फेरि विशेष यहाँ हजुर सायद हाम्रो दार्जिलिङको मानचित्रमा पनि नभएको जस्तो क्या।
धेरैलाई थाहा छैन यो तुन्सुङ एरिया भनेर थाहै छैन है।
अब तुङसुङ भन्दाखेरि चाहिँ प्रायः अब बजारतिर गएर हामीले कहाँ बस्नुहुन्छ भनेर सोद्धाखेरि तुङसुङ भन्दाखेरि चाहिँ बजारको तुङसुङ सम्झिन्छ क्या।
हजुर हजुर हजुर
प्रायः तपाईँको त्यो चौरस्ता मुनि पनि छ नि त तपाईँको तुङसुङ कि, त्यही तुङसुङ सम्झिन्छ।
हजुर हजुर।
तर यो हजुर
प्रायःले यो अब हाम्रो कुसुमबेङदेखि मुनि पनि एउटा तुन्सुङ कमान छ भनेर चाहिँ धेरैलाई थाहा छैन है।
तुङसुङ छ छैन हजुर,
अनि त्यो ठाउँ अब थाहा नभएको ठाउँमा यस्तो ऐतिहासिक कुराहरू त झन् कसरी थाहा हुन्छ मान्छेलाई, ठाउँै थाहा छैन त।
पक्का।
र अब आज हजुरहरूले देख्नुभयो, हामीले यो धरोहर देखाउनु सँगसँगै अनि हाम्रो दाजुको मनको है कुराहरू पनि हामीसँग राख्यो, सेयर गर्यो है। अनि हजुरलाई धेरै धेरै धन्यवाद है।
हवस् हुन्छ,
अब आउँदो दिनहरूमा यसरी भेट्दै गरौँ होला है।
हजुर बढ्दै गरौँ है यहाँ।
हामी एउटा आफन्तको अब नाता पनि अब एउटा छँदैछ त्यो, अनि दर्शकहरूको नाताले पनि हामी एउटा दाजुभाइ परिहाल्यौँ है।
हजुर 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 हजुर
अब जसले पनि हेर्नुहुन्छ तपाईँको भिडियो, अब जसले पनि हेर्नुहुन्छ सायद पोजिटिभ है, पोजिटिभ कमेन्टै आउँछ होला।
हजुर हजुर कमेन्ट हजुर।
हजुरहरूलाई जसलाई पनि राम्रो लाग्यो यस्तो चिजहरू हजुर गाउँतिर पनि छ भने मैले भनिहालेँ है, मेरो कन्ट्याक्ट नम्बर फेसबुकमै छ, मलाई मेसेन्जर गर्न सक्नुहुन्छ। तपाईँले मलाई यो ठाउँको बारेमा, आफ्नो गाउँ ठाउँको बारेमा बताउनु पनि सक्नुहुन्छ है। जस्तै हाम्रो दाजुले आज यति राम्रो जानकारी दिनुभयो है। अब यस्तो जानकारी उहाँको यस्तो किम्ती समय निकालेर हामीसँग यति टाढो आएर यो जानकारीको बारेमा किन दिनुभयो? किनभने उहाँले पनि चाहन्छ आफ्नो ठाउँ अगाडि बढोस् है, आफ्नो भावी पिँढीहरू जसरी अहिले पलायन भएर बाहिर गएर नोकरी गरिरहेछ आफ्नो घर परिवार, त्यस्तो भएर अगाडि नजाओस् भन्ने अब उहाँको पनि सोच। त्यसले गर्दा पनि अब दाजु यति टाढोमा यस्तो जङ्गलमा आएर हामीसँग यो ठाउँको बारेमा यति सुन्दर जानकारी दिनुभयो है। दाजुलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद है।
हवस् हुन्छ, हजुर हुन्छ, धन्यवाद।
ल हजुरहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो भने हजुरले अन्तमा केही एक शब्द भनिदिनुहोस् है, ताकि दर्शकले बुझोस् है।
हजुर हजुर, अब तपाईँहरूले त अब सबै जानकारी पाउनुभयो है यो ब्रिज सम्बन्धमा, र तपाईँहरूले पनि यसलाई अघि मैले भने जस्तै है यो क्षेत्रलाई पनि अलि माथि चढाउनु अथवा बढाउनुको निम्ति धेरै तपाईँहरूले पनि सेयरहरू गरेर है हाम्रो यो पुरानो इतिहासहरूलाई अलिकति तपाईँहरूले भिडियो मार्फत अगाडि ल्याइदिनु भयो भने सायद यो क्षेत्रको अलिकति भए पनि नाम उच्च हुने थियो जस्तो मलाई लाग्छ है।
हजुर
र सायद तपाईँहरूले यो अवश्य गर्नु नै हुन्छ होला भन्ने चाहिँ मेरो पूर्ण आशा तपाईँहरूप्रति राख्दछु।
हजुर हजुर, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद दाजु है।
हजुर धन्यवाद।
ल साथीहरू, आज मैले पुसुमबेङको नभनेको पनि 4-5 वटा ब्लग हजुरहरूलाई देखाएँ है। पुसुमबेङ फाटकदेखि ब्लक नम्बर 1 फाटक तल हाम्रो गाउँदेखि तल फ्याक्ट्रीहरू, धेरै कुराहरू है घिर्लिङको विषयमा। यो जो घिर्लिङ छ यो रोपे, जो यो चाहिँ मेसिनले चल्ने, अनि तर जो माथि चल्थ्यो हाम्रो पुसुमबेङ है माथि यहाँ मिलिङबाट होइन भाइ, त्यहाँबाट चल्ने त्यो घिर्लिङ अर्कै हो।
हजुर हजुर।
त्यो घिर्लिङ त्यो चाहिँ वान साइड मात्रै हो, ओह्रालोमा मात्रै हिँड्ने। त्यस्तो ठाउँहरू पनि मैले हजुरहरूलाई देखाएँ। सम्पूर्ण भिडियोहरू मैले हाम्रो पुसुमबेङको नभनेको पनि 4वटा 5वटा ब्लग भयो होला, एक एकवटा गर्दा हजुरहरूलाई अब राम्रो लाग्यो भने हेर्नु सक्नुहुन्छ है। आजको भिडियो अलिकति लामो भयो, त्यसको लागि माफी चाहन्छु, र पनि जानकारीमूलक थियो भन्ने मैले सोचेको छु। हजुरहरूलाई राम्रो लाग्यो भने सबैजनाले सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला है। अनि जो पनि नयाँ हुनुहुन्छ यस्तै हाम्रो पहाडको ऐतिहासिक ठाउँहरू आउँदो दिनहरू पनि हेर्नु चाहनुहुन्छ भने हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ है। ल हुन्छ, सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद।